हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण साथीहरूलाई। टुडे आफ्टर लङ टाइम म भिडियोको साथमा आइसकेको छु र स्पेसियल्ली आजको भिडियो भने विशेष गरेर जापानमा बस्नुहुने सम्पूर्ण साथीहरूको लागि। सो प्लिज भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। So today what am I going to share you is very important हुनेवाला छ। सो स्क्रिनमा पनि देखाइदिएको छु, the important notice digital points information enclose Narita city भनेर चाहिँ म जापानको नारिता सिटी बस्ने भएको हुनाले नारिता सिटी अफिसले चाहिँ एउटा एन्भलप पठाएको रहेछ। सो एन्भलपभित्र चाहिँ नि एज अ डिजिटल पोइन्ट भनेर चाहिँ सम पोइन्ट एड गरेर पेपर पठाएको रहेछ र सो I hope तपाईँहरू सम्पूर्णले यो एन्भलपको साथमा यस्ता पेपरहरू पाएको हुनुपर्छ। तपाईँको फ्यामिलीमा कतिजना मेम्बर हुनुहुन्छ, सो सम्पूर्ण मेम्बरलाई चाहिँ फरक फरक पेपर र पोइन्टको साथमा पठाएको छ। सो पोइन्टलाई चाहिँ कसरी प्रयोगमा ल्याउने भन्ने बारे रहेको छ। So this points going to be very very important for me personally. Financial crisis भनौँ होइन, बाबु छ मसँग चाहिँ, बाबुले गर्दाखेरि काम गर्न नपाइसकेको हुँदाखेरि चाहिँ नि फाइनेन्स क्राइसिस एकदमै बढ्दो रूपमा छ। सो यो टाइममा चाहिँ यो पोइन्टलाई म यस्तो भरपुर प्रयोगमा ल्याउने छु भन्ने एउटा योजना रहेको छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि आजको यस भिडियोमा म तपाईँहरूलाई थोरै प्रोसिड्योर बताउने छु। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ जसले यो पेपर रिसिभ गर्नुभएको छ पोइन्टको साथमा र how to use this point. Direct shopping गरेर अथवा तपाईँको कुनै पनि अकाउन्ट जस्तो पेपे एकाउन्ट, पेपे क्रेडिट कार्डको account, Rakuten point, PayPay point, AU point, विभिन्न पोइन्टमा चाहिँ कन्भर्ट गरेर सो कार्डमा अथवा सो अकाउन्टमा तपाईँले यो पोइन्टलाई फरवर्ड गरेर सो पोइन्टलाई कुनै पनि समयमा तपाईँको फेभरेट टाइम अथवा कुनै पनि समयमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। ग्रोसरी सपिङदेखि लिएर सामानहरू खरिद गर्न यो पोइन्टले तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने I hope that. So नेपालमा पनि यस्ता पोइन्टहरू जस्तो विशेष गरेर मोबाइल ब्याङ्किङ थ्रु अथवा ई सेवा अथवा खल्ती विभिन्न माध्यमबाट डिजिटल माध्यमबाट चाहिँ पेमेन्ट गर्ने क्रममा आएको पोइन्टलाई प्रयोगमा ल्याउने नियम अथवा ऐन के भन्छ अहिलेको नयाँ सरकारले यो कुराहरूलाई पनि अगाडि प्रस्तावमा ल्याइरहेको हुँदाखेरि I hope त्यो चाँडै नै हुनेछ। बट जापानमा भने पोइन्टको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ, जो तपाईँहरूलाई अवगतै होला। सो आजको भिडियोलाई कसरी यो पोइन्टलाई चाहिँ नि प्रयोगमा ल्याउने भन्ने बारे सो प्रोसिड्योरलाई keep watch this video until the end भन्न चाहन्छु है त। So let's talk about this envelope and digital point है, which is provided by Narita city, यानि कि सियाक्सो भन्छ होइन, तपाईँहरू बस्नुभएको सिटीको सियाक्सो अथवा के भन्छ म्युनिसिपालिटी भन्छ कि इङ्ग्लिसमा के भन्छ ठ्याक्कै त आएन मलाई, बट सो सिटी अफिसले यो एन्भेलप पठाएको छ with 4000 yen point per person है। I mean 4000 point भनेको 4000 एन नै हो है जापानिज करेन्सी अनुसार। सो पोइन्टलाई तपाईँको स्मार्टफोनको क्यामेराबाट बारकोडलाई स्क्यान गरेर यो पोइन्टलाई तपाईँले आफ्नो अकाउन्टमा ट्रान्सफर गरेर कुनै पनि अकाउन्टमा, पेपे एकाउन्ट भयो, राकुतेन एकाउन्ट भयो, एयु अकाउन्ट भयो होइन, कुनै पनि अकाउन्टमा तपाईँहरूले चाहिँ कुनै पनि समयमा प्रयोग गर्न सक्नुहुन्छ है। सो फर इक्जाम्पल मेरो चाहिँ फ्यामिली मेम्बर तिनजना, मेरो श्रीमती, म र मेरो बाबु थियो। सो क्रममा मैले तिनवटा पेपर रिसिभ गरेको छु विथ वान एन्भेलप है। एन्भेलपको बाहिर पनि देखाएको छ यो पर पर्सन 4000 एन है। सो तिनजनाको चार चार हजारको दरले 1000, 4000, 4000, 12,000 yen is not a small amount है साथीहरू। यो भनेको लगभग लगभग एक मान 2000 हुन जान्छ। एक मान 2000ले तपाईँले अहिलेको मार्केट प्राइस अनुसार चामलै किन्नुभयो भने पनि I think 15 KG something चामल किन्नुहुन्छ है। अथवा नानी बाबुको लागि कपडा होइन, अथवा अहिले समर सिजन लागिरहेको छ, समर सिजनको सपिङ पनि गर्न सक्नुहुन्छ, ग्रोसरी सपिङ गर्न सक्नुहुन्छ, विभिन्न सामान विभिन्न सपहरूमा गएर तपाईँहरूले सपिङ गर्न सक्नुहुन्छ। मैले मेरो बाबु र श्रीमतीको चाहिँ पोइन्ट मेरो अकाउन्टमा ल्याइसकेको छु साथीहरू।
सो मेरो चाहिँ तपाईहरुलाई देखाएरै गर्नेवाला थिएँ म। ल हेर्नुहोस्, मेरो पेपर छ, मेरो नाममा आएको पेपर एन्ड यहाँ एउटा बारकोड देखाएको छ र आइडी पासवर्ड। यो बारकोड तपाईहरुले मोबाइलको क्यामेराबाट स्क्यान गरिसकेपछि आइडी र पासवर्ड हाल्ने एउटा अप्सन आउँछ। सो अप्सन तपाईहरुले प्राप्त गर्नु भइसकेपछि यही बारकोडको साइडमा लगइन आइडी भनेर दिएको छ र पासवर्डमा चाहिँ तपाईको आफ्नै डेट अफ बर्थ इङ्ग्लिस एडीमा है, एडी भर्जनको डेट अफ बर्थ हाल्नु भनेको छ। यदि तपाईहरुको date of birth for example आज 2026 5 महिनाको 13 तारिक छ भनेदेखि तपाईहरुले एज अ पासवर्ड सोही मितिलाई 20260513 भनेर चाहिँ नि फर इक्जाम्पल है, मैले भन्नु खोजेको यदि तपाईहरुको कुनै पनि जन्मदिन, मैले चाहिँ आजको डेटलाई लिएर फर इक्जाम्पल तपाईहरुलाई चाहिँ भनिरहेको छु। सो आजको मिति 2026 05 13 यसरी चाहिँ पासवर्डमा हाल्नुहोस् र त्यो आइडी पासवर्ड हालेर लगइन गरिसकेपछि तपाईहरुले कस्तो पेज खुल्नेछ भनेर म तपाईहरुलाई फर इक्जाम्पल म देखाउँछु है त। पहिला म यो आइडी पासवर्डको फोटो खिच्छु। Okay, and I'm gonna scan this barcode by camera. यति गरिसकेपछि तपाईहरुले यस्तो प्रकारको पेज पाउनुहुनेछ। स्क्रोल डाउन है, scroll down and here look here, ID and पासवर्डको option आएको छ। सो म आइडी पासवर्ड हाल्छु, मैले फोटो खिचेको छु। सो फोटोबाट चाहिँ आइडी कपी गर्नेछु किनभने टाइपिङ गर्नलाई अलिकति टाइम लिने हुनाले। सो आइडी मैले कपी गरिसकेको छु, यहाँ आएर म पेस्ट गरिदिन्छु है। र पासवर्डमा चाहिँ मेरो आफ्नै date of birth, ID password हालिसकेपछि यस्तो खालको चाहिँ स्क्रिन पाउनुहुन्छ है। सो गिफ्टी बक्स भनेर देखाएको छ एन्ड गिफ्टको लोगो पनि छ विथ 4000 एन भनेको छ, पोइन्ट हो, गिफ्ट हो, पोइन्ट हो भनेको छ हैन। सो यो एउटा ब्राकेट छ, यसलाई क्लिक गरेर यसलाई यसरी जान सक्नुहुन्छ। त्यसपछि एज अ गिफ्ट हो भनेर अप्सन रहेको छ। यहाँ विभिन्न सपिङ इन्स्ट्यान्ट तपाईहरुले सपिङ गर्न पनि सक्नुहुन्छ, बट विथ पोइन्ट म चाहिँ पछि प्रयोग गर्छु। मल्टिपल अप्सनहरू रहेको छ, अमेजोन जस्तै नानाको फ्यामिली I mean फ्यामी पे, त्यसै गरी रकुतेन पोइन्ट पोन्ता भनेको छ हैन, पेपे पोइन्ट, विभिन्न मल्टिपल अप्सन रहेको छ। कुनै पनि अकाउन्ट तपाईसँग छ भने तपाईले सो पोइन्टलाई आफ्नो अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ है त। र इन्स्टेन्टली तपाईहरूलाई मन परेको सामान अथवा खानेकुराहरू अर्डर पनि गर्न सक्नुहुन्छ। एन्ड यदि पोइन्टलाई आफ्नो अकाउन्टमा ल्याएर पछि चाहिँ चाहेको सामान किन्छु भन्नुहुन्छ भने सेकेन्ड अप्सन रहेको छ यहाँ। यसरी चाहिँ आफ्नो मोबाइलमा रहेको कुनै पनि अकाउन्ट छ भने सो अकाउन्टमा चाहिँ निकाल्न सक्नुहुन्छ है। मेरो चाहिँ अलिकति इजी अप्सन रहेको हुनाले मसँग पेपे पनि छ, रकुतेन पनि छ, अमेजोन पनि छ, फ्यामी पे पनि छ, बट फर मी पर्सनल्ली अलिकति चलाउनको लागि सहज चाहिँ मलाई I felt Rakuten पोइन्टमा है, रकुतेन पोइन्टमा लागेको हुनाले। तर यहाँ कस्तो रहेछ भनेदेखि एउटा समस्या चाहिँ नि एक पटकमा तपाईँले 200 पोइन्ट मात्रै झिक्न पायो कि। सो तपाईहरूले चाहिँ नि 200 पोइन्टको लागि यसरी क्लिक गर्नुहोस्, 20वटा टिकट हुन जाँदो रहेछ, किनभने 20 दुना 40, दुई दुई सय एक पटकमा चाहिँ तपाईँले 200 पोइन्ट मात्रै ट्रान्सफर गर्न सक्नुहुन्छ। सो 20 टाइम चाहिँ तपाईँहरूले ट्राई गर्नुपर्ने हुन्छ सो पोइन्टलाई आफ्नो अकाउन्टमा लानको लागि है साथीहरू। सो फर इक्जाम्पल मैले एक पटक मात्रै ट्राई गरौँ है, 200 को मैले बन्डल बनाइसकेको छु र बाँकी रहेको छ 3800 है। सो मैले यसो गरिसकेपछि रकुतेनमा चाहिँ यस्तो अप्सन आउँछ र तपाईँले यहाँ क्लिक गर्नुहोस्, कोदो भनेको छ हैन, कोदो पनि आएको छ, पोइन्ट 200 पोइन्ट भनेको छ र यसको डेट चाहिँ 2026 को 9 महिना 30 तारिकसम्म मात्र रहेको छ भनेको चाहिँ नि यो पोइन्टलाई तत्काल हामीले लगिसक्नुपर्ने हुन्छ। कोदोमा क्लिक गर्नुहोस्, फेरि साइतो हो समथिङ भनेको छ, खान्जी आउँदैन मलाई।
क्लिक गरेपछि अटोमेटिक त्यो कोड चाहिँ यहाँ आउँछ हैन। र पोइन्ट यस्तो गरिसकेपछि ल फाइनली तपाईँको अकाउन्टमा गइसकेको छ है 200 पोइन्ट, या न कि मेरो अकाउन्टमा, नट you है। सो यसरी तपाईहरूलाई चाहिँ सिएक्सोबाट आएको डिजिटल पोइन्ट 4000 एनलाई आफ्नो अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ या त इन्स्ट्यान्टली सपिङ गर्न सक्नुहुन्छ। र नर्मल्ली अरू पोइन्ट कार्डमा चाहिँ जस्तो 5000 को पोइन्ट कार्ड आयो, तपाईँले 4000 को सपिङ गर्नुभयो, त्यो कार्ड सक्यो हैन। बट यो पोइन्ट कार्डमा चाहिँ स्टिल रहन्छ है, किनभने तपाईँले 4000 को पोइन्ट प्राप्त गर्नुभएको छ बट 3000 को सामान किन्नुभयो भने स्टिल रिमेनिङ 1000 पोइन्ट चाहिँ तपाईँहरूले चुकाउ गर्न सक्नुहुन्छ। त्यसको लागि यो आइडी, यो पेपरमा रहेको आइडी पासवर्ड चाहिँ नहराउनु होला हैन, अथवा फोटो खिचेर राख्नु होला। सो लगइन गरेर इन्स्टेन्टली सो पोइन्टलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो यति मात्रै रहेको थियो, किनभने आफ्टर लङ टाइम मैले चाहिँ फ्री समयलाई युटिलाइजेसन गरौँ भनेर हैन, किनभने म फ्री नै छु एन्ड फ्री भइसकेपछि थोरै फाइनेन्सियल क्राइसिस, सो यो पोइन्टले मलाई एकदमै ठुलो फाइनेन्सियल हेल्प हुनेछ भनेर चाहिँ विश्वास गरेको छु। सो I hope तपाईँहरूले पनि यो पोइन्टलाई, यो प्रोसिड्योरलाई नबिगारिकन 100% प्रयोगमा ल्याउनु होला भन्न चाहन्छु। किनभनेदेखि कहिलेकाहीँ अलिकति चलाउँदै जाँदाखेरि कहाँनिर गएर के बिग्रिन्छ, त्यो अब कहाँ बिग्रियो के बिग्रियो होइन, अलिकति भाषा कम्प्लिकेटेड भएको हुनाले राम्रोसँग हेरेर तपाईँहरूले यो पोइन्टलाई प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। सो एन्ड अगेन म यस्तै भिडियोहरू लिएर आउनेछु। म आजभोलि अलिकति नेप्से ट्रेडिङमा बिजी भएको हुनाले म युट्युबको जर्नी कन्टिन्युटी भएको छैन, but one day when म सक्सेस हुनेछु यो क्षेत्रमा भने यो जानकारीहरू पनि तपाईँहरूलाई सेयर गर्ने क्रममा भिडियो लिएर आउने नै छु। So please thank you for watching, have a good day, bye bye.